नेकपा माओवादी केन्द्रले आफूले जितेका पालिकाहरूमा समाजवादी मोडेल सुरु गर्ने भन्दै गृह कार्यमा लागेको छ। गत केन्द्रीय समितिले स्थानीय तहमा समाजवादी अभ्यास सुरु गर्ने निर्णय गरेपछि शनिबारदेखि 2 दिने कार्यशाला सुरु गरेको छ। कार्यशालाको उद्घाटन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले नेतृत्व गरेका सबै पालिकाले जनता केन्द्रित समाजवादी मोडेल विकास गर्न निर्देशन दिए। माओवादीले गत स्थानीय निर्वाचनमा 123 पालिका प्रमुख र 134 उपप्रमुख जितेको थियो। 753 पालिका मध्ये 326 काङ्ग्रेस, 207 एमाले, स्वतन्त्र 13 र अन्य दलले 84 जितेका थिए। उनले समाजवादको सैद्धान्तिक बहसलाई व्यावहारिक रूपमा स्थानीय तहबाट निर्माण गर्दै एकातिर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने बताए। माओवादीले जितेका 123 पालिका प्रमुख र 134 उपप्रमुखहरू पार्टीका पालिका अध्यक्ष र 7 प्रदेशका इन्चार्ज र केन्द्रीय पदाधिकारी सहभागी कार्यशालामा अर्थ वातावरण विज्ञहरूले प्रशिक्षण दिएका छन्। साथै प्रदेशबाट एक एक नगरपालिका, एक उपमहानगर र एक महानगरपालिका प्रमुखले आफ्नो पालिकाले गरेको नमुना विकास प्रस्तुत गरेका थिए। कार्यशालामा सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, सिराहा मिचैया नगरपालिकाका प्रमुख श्रवण कुमार यादव, धादिङ बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलिया, तनहुँ आबु खैरनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमान, गुल्मी रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवालीले र डडेलधुरा अजयमेरु गाउँपालिकाका अध्यक्ष उमेश भट्टले स्थानीयलाई केन्द्रित गरी सेवा प्रवाह गरेको बताएका थिए।